अघि यहाँ लिपिको कुरा आयो। हामीले चलाउने लिपि श्रीजङ्गा लिपि पनि होइन, लिम्बू लिपि पनि होइन। हामीले चलाउने लिपि माङ लिपि पनि, हामीले चलाउने लिपि किराँत लिपि हो। किराँत हामीले चलाउने भाषा किराँत भाषा हो। सामजिङ मुन्दुममा भएको मुन्दुमी साहित्य हो त्यो। किराँत भाषा मुन्दुमी साहित्य हो त्यो। आलङ्कारिक शब्दहरू हुन्छ त्यहाँ, होइन? त्यहाँनिर के अरे पा भन्नु पर्यो भने केसिङ्गेन पा भनिन्छ। त्यो भनेको आलङ्कारिक, त्यसलाई मिठो बनाउन, राम्रो बनाउन, सुन्दर बनाउन महिलाहरूलाई के अरे गरगहना लगाइदिएको जस्तो हो, आलङ्कारिक शब्दहरू हो तिनीहरू। म त्यतातिर अब धेरै पसिना, फेरि धेरै कुरा होला त्यो भाषा लिपिको बारेमा, तर घरिघरि उठेकोले गर्दा त्यसलाई भने जे होस्, किराँत धर्म कुनै एउटा जातिको, कुनै एउटा सम्प्रदायको मात्रै होइन। त्यो होला संयोगले लिम्बूहरूले अलिक बढी त्यसलाई अवलम्बन गरे होला, ग्रहण गरे होला, त्यसलाई बचाएर ल्यायो होला, त्यो अर्कै कुरा हो। तर किराँत धर्म आज विश्वमा गइसकेको छ। त्यो विश्व शान्ति तथा मानव एकताको लागि किराँत धर्म गइसकेको छ। हामीले यति सानो सङ्कुचित बनाएर किराँत धर्मलाई लाने होइन। यो अहिलेको वर्तमान गुरु कुनै लिम्बूको मात्र गुरु होइन। उहाँ महागुरु फाल्गुनन्द कुनै लिम्बूको मात्र होइन, लिङ्गदेनको मात्र होइन। उहाँ लिङ्गदेन कुलमा जन्मिनु भयो होला। मैले यहाँ अस्ति के अरे यता सिलौटी घरलाई भनेको थिएँ, उहाँ लिङ्गदेन कुलमा जन्म्यो। यद्यपि म लिङ्गदेन हो, लिङ्गदेन कुलमा महागुरु जन्मिँदैमा उहाँ लिङ्गदेनको मात्रै होइन। कर्म जन्मले लिङ्गदेन होला, तर कर्मले त फेरि यहाँनिर त के अरे नेम्बाङ र तुम्बाको गाउँमा उहाँ धेरै बस्नु भएको छ नि त। त्यसो त कर्मले यो नेम्बाङ र तुम्बा पनि हो नि त महागुरु फाल्गुनन्द। त्यसैले गर्दा अहिले आएर हेर्ने हो भने महागुरु फाल्गुनन्द तपाईँ हाम्रो मात्रै होइन, राष्ट्रले विभूति भएर सम्मान गरिसक्यो। राष्ट्रको अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ। त्यही भएर अन्तर्राष्ट्रिय महासम्मेलन गर्दैछौँ हामी। म किन यो कुरा भन्दैछु भने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष हो अहिले पनि, होइन? किराँत धर्मगुरुको निजी सचिव लामो समय गरिरहेको मान्छे हो म। किन किराँत धर्ममा म 55 सालदेखि लगातार लगातार काम गरिरहेको छु। केन्द्रको राष्ट्रिय मिडियाबाट छोडेर यहाँको मिडियामा काम गरिरहेको छु म। त्यसै स्वतन्त्र सम्पादक, फ्रिल्यान्स एडिटर भएको होइन म।
भाषा, लिपि, साहित्य भनेको जति चलायो त्यति चल्छ, चलाएन भने त्यो मर्छ। आज हामीलाई गर्व छ, प्रत्येक दिन सयौँ माङसेवा सामाहरू किराँत धर्मको उत्पादन भइराखेको छ। हाम्रो किराँत सामजिक मुन्दुम मिसामीबाट उत्पादन भइराखेको छ। त्यति मात्रै भन्नु नभएर विभिन्न हाम्रो सङ्गठनहरूले उत्पादन गरिराखेको छ। हामीलाई गर्व छ। त्यसले गर्दाखेरि हाम्रो किराँत भाषा मर्दैन, प्रत्येक दिन बढेर जान्छ, प्रत्येक दिन चाहिँ त्यो उत्तरोत्तर प्रगतिको रूपमा जान्छ। त्यसै गरी किराँत लिपि बढेर जान्छ। तपाईँहरूलाई थाहा छ होला, किराँत धर्मले अवलम्बन गरेको अथवा भनौँ पवित्र धर्मग्रन्थ भनौँ, त्यो किराँत सामजिक मुन्दुममा लेखिने भाषा किराँत भाषा, त्यहाँ लेखिएको लिपि किराँत लिपि, त्यहाँ भएको साहित्य त्यो मुन्दुमी साहित्य। कसैले भन्दा अरे यो त किराँत लिपि हो र, यो त लिम्बूहरूले मात्रै बुझ्ने लिम्बूहरूको लिपि जस्तो लाग्छ भन्दा त्यसो होइन। यो किराँतहरूको लिपि हो, किराँत लिपि हो। त्यो भित्र, त्यो भाषाभित्र रहेको त्यो साहित्य मुन्दुमी साहित्य हो। जस्तै पा भन्दाखेरि बाउलाई पा भनिन्छ, तर त्यहाँ पा भनिँदैन, केसिङगेन पा। थामेलिङमा नाबिगेन, थाङबेन, सिसागेन भन्छ, यस्तो धेरै हुन्छ होइन। यो पानी परिराखेको छ, पङ्गेन वाली, यस्तो आलङ्कारिक शब्द भएको हुन्छ हाम्रो मुन्दुममा। त्यसलाई भन्छ मुन्दुमी साहित्य, त्यो किराँत साहित्य होइन। अनि त्यो भाषा जहाँ त्यो सामाजिक मुन्दुममा उच्चारण गरिएको भाषा हुन्छ त्यो किराँत भाषा हो। त्यो भाषा कुनै पनि जातिसँग नजिक छैन। म ग्यारेन्टी साथ भन्छु, कसैलाई लाग्छ त्यो लिम्बूको भाषा जस्तो लाग्छ, तर होइन। लिम्बूको अगाडि त्यो भाषा पढ्नुभयो भने त्यो अर्थमा किराँत भाषा हो। जसरी एउटा भाषा परिवार हुन्छ नि, होइन, त्यो भाषा परिवार अन्तर्गतको प्रमुख एउटा जुन भाषा हो भने किराँतहरूले बोल्ने भाषा परिवार अन्तर्गतको प्रमुख भएकोले गर्दाखेरि त्यो किराँत सामजिक बन्धुमा प्रयोग गरेको भाषा चाहिँ किराँत भाषा हो र त्यहाँ बसेको लिपि चाहिँ किराँत लिपि हो। यहाँहरूलाई भने यो किन यो मैले कुरा गरेको भने त्यही किराँत भाषा, त्यही किराँत लिपि र मुन्दुमी साहित्यलाई प्रत्येक बिहान, अघि मैले भने नि, प्रत्येक बिहान कुसाङसेमा तान्छो लिन्छो गर्दै राति कहिलेकाहीँ सामसामा त जहिले तहिले गरिँदैन।
राति कहिलेकाहीँ सामसामा गरिन्जेलसम्म हेर्नुहोस् है, किराँत धर्ममा जन्म अघि साम के अरे सापोक चोमेन गरिन्छ। जतिखेर पेटमा बच्चा हुन्छ त्यतिखेर सापोक चोमेन गर्दाको विधिदेखि लिएर मृत्यु भइसकेपछि उसको आत्मालाई तारन्तर दिन गरिने, सामसम्म मुन्दुमसम्म उच्चारण गरिने, त्यो सबै मुन्दुममा यो प्रयोग भएको हुन्छ। त्यो कसले दापन गर्छ? तपाईँहरूले गर्नुहुन्छ नि, मैले त गर्दिनँ, होइन? भनेको त्यो सबै गर्ने काम के हो? एउटा मानसेवा साबा मानसेवा सामाहरूले गर्छन्।